दर्शकवृन्द, यति बेला म छु यो एउटा लुगा अथवा लुगा यहाँ किनेर कस्टमर लगे बापत चाहिँ सुम्निमा पारुहाङ साँझको लागि चाहिँ टिकट तपाईँले एउटा दिइपठाउनुहुन्छ होइन?
हजुर,
उहाँहरूको प्रतिक्रिया रेस्पोन्स चाहिँ कस्तो आउँछ, के भन्नुहुन्छ?
धेरै खुसी हुन्छ उहाँहरू, राम्रो टिकट दिनुभयो, राम्रो काम गर्नुभयो होइन।
अनि उहाँहरू सबैको शिरमा चाहिँ पुर्वेली ढाकाले चाहिँ स्पोन्सर गर्नुभएको टोपीहरू चाहिँ सबै त्यो बेला।
ए त्यो बेला पनि। दर्शकवृन्द, यति बेला म छु यो धरान 2को गीता मन्दिर लाइनमा। दर्शकवृन्द, अगाडिपट्टि तपाईँहरूले देखिरहनु भएको छ पूर्वेली ढाका टोपी ट्रेडर्स मेयर हर्क साम्पाङको परिकल्पना बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा निर्माण कार्यको लागि चाहिँ पूर्वेली ढाका टोपीले पनि सहयोग गरिराखेको छ। दर्शकवृन्द, त्यसो भएको हुनाले गर्दाखेरि यति बेला म पूर्वेली ढाका टोपी ट्रेडर्सको यो पसलमा आइपुगेको छु र हामी तपाईँहरूलाई पसल पनि भिजिट यसरी गराउँछौँ भने सुम्निमा पारुहाङ साँझ 2081को लागि चाहिँ नै उहाँहरूले यो बोर्ड पनि राख्नु भएको छ।
त्यो टिकट चाहिँ यहाँले स्पोन्सर गर्नुभएको छ होइन?
मैले स्पोन्सर गरिदिएको त्यो एउटा पारुहाङ सुम्निमालाई, पारुहाङ सुम्निमामा एउटा च्यारिटी सोलाई सहयोग पुगोस् भनेर त्यो एउटा मैले तपाईँको स्किम राखिदिएको।
हजुर हजुर। स्किम राखिदिनु भएको छ भनेपछि होइन, के छ अहिलेसम्म कतिको त्यो यहाँको स्पोन्सर टिकटहरू होइन
हजुर, दिइरहेको छु, गइरहेको छु, दिइरहेको छु,
दिइराख्नु भएको छ भनेपछि तपाईँले होइन, के कतिको एक्साइटेड हुनुहुन्छ उहाँहरू टक्कै यहाँ आउनुहुन्छ कपडा लगेर त्यो टिकट पाउँदाखेरि चाहिँ कतिको उहाँहरू खुसी हुनुहुन्छ?
दिइरहेको छु। हजुर, खुसी हुन्छ नि। एकजना आउँछ, एकजना एउटा ग्रुपलाई 5वटा दिएँ।
5वटा दिनुभयो एउटै ग्रुपलाई।
हजुर, 5वटा दिएँ होइन, खुसी हुनुभयो।
हजुर।
अब एउटा च्यारिटी सोमा सहयोग गर्नु पाउँदा होइन, त्यो पनि एउटा आफूलाई गर्वको कुरा लागिरहेको छ हजुर त्यसमा।
हजुर हजुर। भनेपछि तपाईँलाई पनि एउटा यो स्किम यहाँले ल्याइराख्दाखेरि यहाँलाई पनि एउटा गर्वको विषय पनि छ होइन, र साथसाथै यहाँबाट तपाईँले यो यहाँबाट विशेष गरी चाहिँ यहाँ के के कस्तो कस्तो ड्रेसहरू पाइन्छ यो पनि अलिकति भनिदिनुहोस् न।
हजुर हजुर, गर्वको। हजुर, यसमा सबै हजुर नेपाली घरेलु ढाकाहरू हुन्छ, अनि यो जनजातीय पोसाकहरू, जातीय पोसाकहरू सबै आइटमहरू पाइन्छ हजुर यसमा।
हजुर। जुनसुकै जातिको लुगा लग्यो भने पनि टिकट एउटा फ्री।
फ्री, जुनै लुगा लग्दा पनि एउटा फ्री।
कतिसम्मको चाहिँ यहाँले रेन्ज राख्नु भएको छ कि के छ त्यो?
छैन, रेन्ज राखेको छुइनँ हजुर। एउटा जे सामान लिन्छ एउटा टिकट फ्री।
ए जुनै सुकै सामान लगे पनि एउटा टिकट फ्री।
जुनै सुकै सामान लगे पनि एउटा टिकट फ्री गरिदिएको छु हजुर।
ए
ओहो, भनेपछि उहाँले चाहे सानो लगोस् चाहे ठुलो लगोस् होइन, एउटा टिकट चाहिँ फ्री यहाँले।
हजुर, पैसाको उयो छैन, जुनै एउटा सामान लाँदा एउटा टिकट फ्री गरिदिएको छु।
भनेपछि यो पूर्वेली ढाका
पूर्वेली ढाका टोपी ट्रेडर्स हजुर, धरान 2 गीतामन्दिर लाइनमा।
ट्रेडर्स, यो भिजन चाहिँ यहाँलाई टक्कै कहाँबाट आयो होला? सुम्निमा पारुहाङलाई पनि म सपोर्ट गर्छु होइन, सँगसँगै बिजनेसलाई पनि अगाडि लान्छु भन्ने खालको एउटा हुन्छ नि यो कन्सेप्ट।
हजुर, होइन एउटा जो धरानको मेयर अब हर्क साम्पाङ दाइले होइन एउटा राम्रो यो पारुहाङ सुम्निमाको एउटा यो पार्क बनाउने यो निर्णय गर्नुभयो।
हो।
प्रतिमा
हजुर
अनि त्यसमा प्रतिभामा अब एउटा सहयोग गर्ने एउटा भावना जाग्यो
मूर्ति
हजुर हजुर।
र अनि टिकट पनि अब आयो। टिकट आएपछि सामान लिँदा एउटा टिकट फ्री भनेर त्यो एउटा मेरो आफ्नो मनले नै निकालेर सहयोग स्वरूप मैले गरिदिएको हजुर।
एउटा हामीले सहयोग गर्दाखेरि फिल्डमै जानुपर्छ भन्ने होइन नि त होइन, जसरी पनि सहयोग गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि यहाँले देखाउनु भएको छ।
हजुर हजुर, दोकान बसेर पनि सहयोग गर्न सकिन्छ भनेर चाहिँ एउटा तपाईँको।
हो हो हो। यो नयाँ खालको एउटा कन्सेप्ट पनि आयो यहाँ क्या, मान्छेले कतिपयलाई चाहिँ ठाउँमै गएर सहयोग गर्नुपर्छ भन्ने खालको एउटा मान्छेको बुझाइ थियो, तर तपाईँले यहीँ बसी बसी दोकानमै बसी बसी पनि सुम्निमा पारुहाङको लागि चाहिँ यहाँले सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर, त्यही एउटा
यहाँको शुभ नाम पनि भनिदिनु पर्छ।
मेरो हजुर प्रतीक श्रेष्ठ, त्यही हजुर।
प्रतीक श्रेष्ठ।
हजुर
ठिक छ।
जस्तो एउटा लुगा अथवा लुगा यहाँ किनेर कस्टमर लगे बापत चाहिँ सुम्निमा पारुहाङ साँझको लागि चाहिँ टिकट तपाईँले एउटा दिइपठाउनुहुन्छ होइन?
हजुर,
उहाँहरूको प्रतिक्रिया रेस्पोन्स चाहिँ कस्तो आउँछ, के भन्नुहुन्छ?
धेरै खुसी हुन्छ उहाँहरू, राम्रो टिकट दिनुभयो, राम्रो काम गर्नुभयो होइन, एउटा सहयोग स्वरूप दिनुभयो भनेर राम्रै आइरहेछ रेस्पोन्सहरू, कस्टमरले पनि राम्रै खुसी हुनुभएको रहेछ।
हजुर हजुर हजुर। जस्तो अब यो किराँत सभ्यताको एउटा सुम्निमा पारुहाङ प्रतिमा मूर्ति बन्दैछ होइन, तपाईँलाई चाहिँ अब हुन्छ नि
हजुर
कसरी यो एउटा किराँत सभ्यताको कृति बन्दैछ, यसलाई हामीले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा मेसेज पनि दिइराख्नु भइरहेको छ।
भावना
यो भावना कसरी आयो?
मलाई आफै त्यो मनबाटै आफै निक्लियो क्या हजुर व्यापारमा। त्यो गर्दा अनि अब यसो सोच्यो, जातीय हिसाबले गइनँ, एउटा अब च्यारिटी सो भएकोले गर्दा अब त्यहाँ जे एउटा अब मेरो दोकानमा सामान लिँदा एउटा टिकट फ्री दिन्छु भनेर एउटा त्यो अब त्यो पनि एउटा सहयोग स्वरूपै भयो नि त, टिकट दिँदा पनि सहयोग स्वरूप भयो।
हो,
अब त्यो धारणाले गर्दा चाहिँ मेरो मनमा त्यो आफै आयो क्या त्यो कुरा चाहिँ, कसैले सिकाएन, आफ्नै मनले आयो।
हजुर, कसरी लिङ्कअप हुनुभयो
हजुर
यो
यो सुम्निमा पारुहाङ साँझको यो टिकटलाई चाहिँ यहाँनिर म तपाईँले त चाहना त राख्नुपर्छ, एउटा लिङ्क त चाहियो होइन, कहाँदेखि तपाईँ कनेक्सन भयो?
हजुर मेरो अब यसमा अब सिल्भर
जस्तो अब सिल्भर इन्टरटेनमेन्टसँग भयो अथवा
entertainment managing director दाई सौरभ श्रेष्ठ दाई होइन, दाई हुनुभएकोले गर्दा दाइले मेन डाइरेक्टर दाई हुनुभएकोले गर्दा दाईलाई पनि अब एउटा सहयोग होस् होइन, दाइले गरेको एउटा कामलाई अब हात साथ दिउँ भन्ने भावना भएर त्यही भावना एउटा जागेर गर्दा सहयोग गरिदिएको।
है, यो खालको एउटा कन्सेप्ट मेयरहरूको साम्पाङ निर्वाचित भइसकेपछि ल्याउनु भएको छ, कस्तो लाग्छ? यो
राम्रो छ नि हजुर।
अलिकति फरक नै भन्नुपर्छ यसलाई होइन।
हजुर मैले त त्यही अब कसैले गरेको छैन, अनि अब एउटा सहयोग भनेको त्यहाँ फिल्डमा गएर गर्नु पर्दैन होइन, यसरी गर्दा नि हुन्छ भनेर मैले त्यो अब जे एउटा सामान लिए पनि एउटा टिकट पारुहाङ सुम्निमाको एउटा टिकट फ्री गराइदिएको हजुर। त्यसो
योभन्दा कति दिन अगाडिदेखि सुरु गर्नुभयो खास यो चाहिँ?
एक महिना अगाडिदेखि नै हो हजुर, एक महिना अगाडिदेखि नै सुरु गरेको कन्सेप्ट थियो।
ए हो, हजुर
त्यतिखेर प्रोग्राम क्यान्सल भयो, मङ्सिर 7 गते हुने भएकोले गर्दा त्यहाँदेखि त्यो मेरो कन्सेप्ट आयो,
हजुर हजुर हजुर।
एउटा सहयोग गर्नुपर्छ भन्ने कुरा जाग्यो
जस्तो सहयोग गर्नुपर्छ अथवा यो च्यारिटी हो होइन, खास यो एउटा सभ्यताको एउटा प्रतिमा चाहिँ बन्दैछ भनेर सहयोग गरौँ गरौँ लाग्यो कि अथवा हर्क साम्पाङले ल्याउनु भएको अभियान हो भन्ने लाग्यो?
हजुर। होइन यो यस्तो हो तपाईँको अब जस्तो धरानको मेयरहरूको सम्बन्ध दाइले पनि अब यो प्रतिभा ल्याउनु भयो।
यो कुन चाहिँ हो?
अब यसमा सुम्निमा पारुहाङ साँझ भनेर होइन, यसको मेन डाइरेक्टर सौरभ श्रेष्ठ दाई पनि हुनुभयो। अब दाईसँग पहिलादेखि चिनजान काम गरिरहेको दाई भएकोले गर्दा अनि अब त्यसमा मैले त्यो दाईलाई भने, दाई ठिकै छ, म सहयोग स्वरूप अब मेरो सामान एउटा जे किन्छ त्यसमा एउटा म टिकट फ्री गरिदिन्छु भनेर मैले सौरभ दाईलाई भने।
हजुर, तपाईँ आफैले चाहना राख्नुभएको, उहाँले त्यो खालको कन्सेप्ट दिनुभएको छ होइन
सौरभ दाईले पनि हुन्छ, मैले आफै सौरभ दाईलाई मैले आफै भनेको, दाईलाई एउटा अब ढाकाको जे सामान किने पनि एउटा टिकट फ्री दिन्छु भनेर मैले सौरभ दाईलाई मैले आफै भनेको क्या।
है,
अनि सौरभ दाईले त्यो भनेपछि चाहिँ सौरभ दाईलाई हजुर सौरभ दाईलाई पनि अनि मैले एउटा अब साथ यसमा अब साथ दिएको भनौँ न हजुर होइन, च्यारिटी सो हो।
उहाँले हुन्छ स्योर भन्नुभयो
अब यसमा दाईलाई अब सहयोग पनि भयो, यता सुम्निमा पारुहाङमा एउटा च्यारिटी सोमा सहयोग पनि भयो हजुर,
आर्थिक सहयोग पनि भयो होइन,
भन्नुभयो।
सहयोग पनि भयो
भोलि त्यो प्रतिमा बन्दै गर्दा मेरो पनि त्यहाँ
केही दायित्व।
छ होइन, अथवा मैले पनि त्यो बनाउनुको लागि केही सहयोग गरेको छु भन्ने अपनत्व हुन्छ नि
हजुर। छु भन्ने अब यस्तो हजुर, यस्तो अब कन्सेप्टहरू चाहिँ खासमा अब युवाहरूले नै सोच्नुपर्ने हो हुन्छ क्या होइन।
भोलिको दिनमा।
बुढोहरूले गरे, बुढोहरूले धेरै गरे होइन, अब युवाहरूले गर्नुपर्ने हुन्छ। अनि मेरो चाहिँ एउटा कन्सेप्ट आयो क्या। अनि त्यही भएर अब त्यहाँ तपाईँको पारुहाङ सुम्निमामा अब त्यहाँ जति अब चाहिन्छ ढाका टोपी अनि खदाहरू त्यो पनि अब तपाईँको त्यहाँ सहयोग गर्छु।
हजुर,
ढाका टोपीहरू ढाका खद्दाहरू सामानको लागि त्यहाँ सबै तपाईँको त्यो पनि सहयोग गर्छु भनेर मैले सौरभ श्रेष्ठ दाईलाई मैले भनेको छु।
ए ए
दाईलाई म
भनेपछि बिना पैसा
बिना पैसा मेरो आफ्नो मनबाट हजुर, मनबाट आफ्नो मनबाट सौरभ दाईले यो गर त्यो गर भनेर त्यो उयो गर्नुभएको छैन।
मनबाट होइन। हजुर
मेरो आफ्नै मनबाट दाईलाई मैले यसरी गर्छु दाई भन्दा दाईले ठिकै छ भन्नुभयो, राम्रै कुरा हो भन्नुभयो।
हजुर,
अनि त्यही भएर दाईलाई भनेपछि दाईले राम्रै कुरा भन्नुभयो त अनि मैले पनि हुन्छ भने, दाईले पनि हुन्छ भन्नुभयो। राम्रो कामको लागि राम्रै गर्नु पऱ्यो, युवाहरूले नै गर्नु पऱ्यो नि त।
हजुर, त्यही भएर।
हुन्छ, फेरि
हजुर
हस्, धेरै धेरै धन्यवाद।
हामी घुरेर फेरि आउने नै छौँ होइन। हाम्रो यहाँ मिना दिदी, जस्तो हामी यति बेला पुर्वेली ढाका को यो चाहिँ नि पसलमा छौँ होइन, जसरी अहिले भर्खरै भन्नुभयो हामीले एउटा सामान बेचे बापत चाहिँ सुम्निमा पारुहाङ साँझको टिकट चाहिँ हामीले दिन्छौँ है भन्ने त्यो खालको स्किम पनि राख्नु भएको रहेछ होइन।
हजुर हो,
कस्तो लाग्यो तपाईँलाई यो कुरा सुन्दा?
हाम्रो त एकदमै राम्रो लागिरहेछ। पूर्वेली
तपाईँ आफू पनि एउटा सुम्निमा पारुहाङ साँझको संयोजक भएको हिसाबले।
ढाकासँग चाहिँ हाम्रो सहकार्य एकदम राम्रो मिलिरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझको श्रृङ्खला 1 देखि उहाँहरू हामीसँग जोडिनु भएको छ। अस्ति चैत्र 10 गते सम्पन्न पहिलो श्रृङ्खलामा चाहिँ एकदमै नेपालका टप लेभलका चाहिँ कलाकारहरू आउनुभएको थियो। धरानको विकासलाई सघाउनका लागि राजेश पाल राईहरू, दयाहाङ राई हुनुहुन्थ्यो, वेल्सन विक्रम, सुगम पोखरेलहरू, रचना रिमाल होइन, मेलिना राई, एलिसा राईहरू लगायतका एकदमै होनहार प्रतिभाहरू आउनुभएको थियो। अनि उहाँहरू सबैको शिरमा चाहिँ पूर्वेली ढाकाले चाहिँ स्पोन्सर गर्नुभएको टोपीहरू चाहिँ सबै
ए त्यो बेला पनि?
ए
त्यो बेला यहीँबाट चाहिँ स्पोन्सर गर्नुभएको ढाकाको टोपीहरू चाहिँ, जस्तै दयाहाङ राईको शिरमा पनि पूर्वेली ढाकाले स्पोन्सर गर्नुभएको टोपी लगाइदिएर पठायौँ हामीले होइन। अनि यसै गरी विल्सन विक्रम उहाँहरूको अहिले यही पूर्वेली ढाका टोपी लगाले स्पोन्सर गरेको टोपी नै उहाँहरूको स्टारहरूको शिरहरूमा भएका फोटोहरू चाहिँ म्याक्सिमम् सेयर पनि भइरहेका छन् होइन। म त यसो झट्ट सम्झिन्छु, उहाँहरूको त्यो फोटो सेयर भएको देख्ने बित्तिकै मलाई पूर्वेली ढाकाको चाहिँ याद आउँछ यो पसलको होइन, उहाँहरूले स्पोन्सर गर्नुभएको आहा भन्ने खालको हुन्छ, जुन चाहिँ गीता मन्दिरमा छ। यति धेरै मैले पनि खासै भिजिट चाहिँ गरेको थिइनँ, सबै चाहिँ यहाँ हाम्रो म्यानेजर सौरभ भाइले चाहिँ गर्नुभएको थियो। अहिले मैले यसो भिजिट गर्दाखेरि चाहिँ ढाकाको त सबै प्रकारको क्वालिटीहरू, अब यहाँ यो के अरे रानी कलरको ढाकाको साडीहरू रहेछ, माथितिर अलिकति चाहिँ सिन्दुर कलरको व्हाइटहरू, यति क्वालिटी रहेछ यहाँ होइन, धेरै रहेछ, भेराइटी रहेछ क्या ढाकाको। म चाहिँ हेरिरहेको छु, हामी धेरै ठाउँ ढाकाको के अरे पसलहरूमा चाहिँ भिजिट गर्ने गरेका छौँ, तर यति धेरै चाहिँ भेराइटी भएको चाहिँ मैले देखाएको रहेन रहेछु। यत्रो यत्रो सबैजना ढाका भन्ने बित्तिकै एकदमै एक्सपेन्सिभ, नेपाल मेड, हातैले बुनेको, हाते तानले बुनेको, नेपालमा आफैले चाहिँ ह्यान्डमेड हुन्छ।
हातैले बुनेको।
यो चाहिँ हाम्रै नेपालको उत्पादन हो होइन। यति धेरै रहेछ सबै खालको होइन। त्यस पछाडि चाहिँ अब यो टोपी भन्ने बित्तिकै शिरमा लगाउने भन्ने भइसकेपछि अब अहिले त झन् हाम्रो आर्टिस्टहरू एकदमै धेरै आउँदै हुनुहुन्छ होइन, ब्यान्डहरू आउँदै हुनुहुन्छ, रक स्टारहरू होइन, पप स्टारहरू, मेगा स्टारहरू जे भन्नु पनि उहाँहरू नै लगभग 27-28 जना हुनुहुन्छ। उहाँहरू सबैको शिरमा चाहिँ पूर्वेली ढाकाले स्पोन्सर गर्नुभएको यो ढाकाका टोपीहरू हुनेछन् होइन।
यसपालि पनि?
यसपालि पनि उहाँहरूले स्पोन्सर गर्दै हुनुहुन्छ। अनि अघि हामीले अफ स्क्रिन कुरा गर्दाखेरि टोपी त धेरै चाहिएला जस्तो छ, त आर्टिस्ट धेरै चाहिन्छ भनेर आयोजकले भन्दाखेरि जति चाहिन्छ त्यति दिन तयार छौँ भनेर चाहिँ प्रोप्राइटर प्रतीक श्रेष्ठ होइन, प्रतीक श्रेष्ठले चाहिँ भनिराख्नु भएको थियो। अनि त्यसो गर्दाखेरि मलाई आफै प्राउड फिल भइरहेको थियो। काम गर्नुको अर्थ चाहिँ अब चाहिँ काम गर्नुको अर्थ यसरी खुल्छ होइन, सबैजना चाहिँ एकजुट भइसक्यौँ भन्ने लाग्यो अनि खुसी लागेको छ। अब हामी एकदमै आभार व्यक्त गर्दछौँ हामी आयोजकको तर्फबाट र धरानका मेयर हर्क साम्पाङ सबैतिर पुग्नुहुन्न, उहाँको प्रतिनिधित्व गर्दै हामी आउने हो होइन। उहाँले नै दिनुभएको धन्यवाद र आभार हो यो चाहिँ पूर्वेली ढाका पसल गीता मन्दिरप्रति चाहिँ आभार व्यक्त गर्दछौँ।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी पूर्वेली ढाका टोपी ट्रेडर्समा यति बेला हामी छौँ। विशेष गरेर चाहिँ एउटा सामान कस्टमरले खरिद गरे बापत चाहिँ एउटा टिकट पनि उहाँहरूले चाहिँ फ्री गर्नुभएको रहेछ। उहाँहरूलाई चाहिँ सित्तैमा एउटा टिकट चाहिँ दिनुहुँदो रहेछ दर्शक महानुभाव। र सबै जात जातिको चाहिँ नि पहिरन चाहिँ यहाँ ढाकाको कपडाबाट चाहिँ यहाँ चाहिँ उहाँहरूसँग रहेछ। तपाईँहरूले यहाँ आएर लिन पनि सक्नुहुनेछ दर्शक महानुभाव, खरिद गर्न सक्नुहुनेछ। र साथसाथै साहुजी, तपाईँका कस्टमरहरूलाई होइन यो ठ्याक्कै लोकेसन सहित के के पाउँछ एकचोटि फेरि अन्तमा फेरि रिमाइन्ड गरिदिनुहोस् न।
हजुर हजुर, यो ठ्याक्कै तपाईँको धरान घन्टाघरदेखि ठिक्क माथि रत्नरोडदेखि माथिल्लो लाइन गीता मन्दिर लाइन, गीता मन्दिर लाइनमा पूर्वेली ढाका टोपी ट्रेडर्स हजुर।
हजुर
यहाँ तपाईँको ढाकाको हातले बुनेको सम्पूर्ण ढाका टोपीहरू, ढाका कपडाहरू पाउनुका साथै जातीय पोसाकहरू, सबै जनजातीय पोसाकहरू सबै पाइन्छ। र तपाईँको यो हाम्रो विपन्न महिलाहरूलाई पनि तालिम दिएर होइन, तालिम दिएर तपाईँको यहाँ हामी ढाका सिकाउने पनि गरिन्छ।
ए,
विपन्न महिलाहरूलाई निःशुल्क तालिम दिएर ढाकाहरू बुन्ने पनि सिकाइ पनि गराइन्छ।
हजुर, त्यो पनि गराउनुहुन्छ।
हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद।
हवस् हजुर, हवस् हवस्।
हस् हस् हस्।